नमस्कार, म रत्न हरि संजेल। शिक्षण पेसामा म 40 सालको सुरुदेखि अहिलेसम्म निरन्तर सेवारत र मैले करिब करिब 42 वर्ष जतिको अनुभवमा कक्षा 11-12 सम्म अध्यापन गर्ने क्रममा पहिला पहिला हामीले पढ्दा, हामीले पढाउन सुरु गर्दाको अवस्थामा शिक्षकहरू विषयगत शिक्षकहरू हुँदैनथे, विषयगत दरबन्दीहरू हुँदैनथ्यो, दरबन्दी नै हुँदैनथ्यो। विद्यार्थीले धेरै मेहनत गर्नु पर्थ्यो, शिक्षकहरूले सहजीकरण गर्दाखेरि हुन्थ्यो, अभिभावकहरूको उद्देश्य हुन्थ्यो, लक्ष्य हुन्थ्यो, लगानी हुन्थ्यो, नियमन निकायहरूको पनि निरीक्षण हुन्थ्यो, अनुगमन हुन्थ्यो, समुदायको सक्रियता हुन्थ्यो। सिकाइ परम्परागत भए पनि नतिजामुखी, नतिजा राम्रै आउँथ्यो। अहिले पछिल्लो चरणमा के देखियो भने शिक्षकहरूले तयारी गर्ने, शिक्षकहरू अपडेट हुँदै जाने कुरा, शिक्षकहरू सबैले तालिम लिनुपर्ने बाध्यता अनि शिक्षकहरू सेवा प्रवेश गर्दाखेरिका मापदण्डले पनि योग्य र दक्ष, अनुभवी, जवाफदेही हुनुपर्ने परिस्थिति विकसित हुँदै आयो र शिक्षकहरू तदनुकूल अपडेट हुँदै गए। तर विद्यार्थीमा के रह्यो भने विद्यार्थीहरू बिस्तार मेहनत कम गर्ने, शिक्षकहरूले नै सबै कुरा गर्नुपर्छ भन्ने जस्तो सोच विकास भयो। विद्यार्थीहरूले मुख्य गरेर दुई कुरा, अनुशासन र मेहनत गर्ने कुरालाई क्रमशः ह्रास हुँदै हुँदै गएको स्थिति भयो। अनि अब प्रतिस्पर्धाको जमाना भएको हुनाले प्रतिस्पर्धामा धेरै दक्ष जनशक्ति, शिक्षित जनशक्ति धेरै भइसके पछाडि विद्यार्थीहरू पढेर पनि आफ्नो ज्ञान, सिप, आफूले प्राप्त गरेको अनुभवलाई रोजगारीसँग, व्यवसायसँग आबद्ध गर्न नसकिसके पछाडि यो वर्ग नै एक प्रकारले पढेर के हुने हो र, पढेर के भयो र भन्ने जस्तो एक प्रकारले निराशावादी सोच विकास हुँदै गयो। पछिल्लो चरणमा आएर त धेरैजसो चाहिँ अब यहाँ बसेरै हुँदैन, विदेश जानुपर्छ, विदेश जाने नै हो, सोचै त्यस्तै भयो। त्योभन्दा अगाडि पनि के भइदियो भने बिस्तार यो क्रम बढ्दै गयो र विद्यार्थीहरूले मेहनत गर्ने कुरा र अब आफूलाई एउटा लक्ष्यमा अगाडि बढाउने, अभिभावकले पनि आफ्ना बालबालिकालाई के बनाउने, आफ्ना छोराछोरीको भविष्य कतातिर लाने भन्ने खालको सोच, लक्ष्य निर्धारण गर्न नसकिसके पछाडि र विद्यार्थीहरूले पनि एउटा लक्ष्य गन्तव्य निर्धारण गरेर गन्तव्यमा अघि बढ्ने एक खालको नभइसके पछाडि विद्यार्थी आफैमा अल्मलिएको जस्तो अवस्था भयो। र अब ज्ञानको क्षेत्र अथाह छ, ज्ञान दिन प्रतिदिन बढिरहेको छ, नयाँ नयाँ ज्ञानहरू थपिन्छन्। हाम्रो पाठ्यक्रम, पाठ्यपुस्तकहरू, शिक्षण विधि, मूल्याङ्कन पद्धति चाहिँ लगभग परम्परागतै छ। हुन त अहिले नयाँ अवधारणा त आएको छ, गरेर सिक्ने अनि सिकाइलाई जीवन उपयोगी बनाउने, जीवन सन्दर्भ सिकाइ, 100% सिकाइ भन्ने कुरा त छ। तर त्यो पाठ्यक्रमको उद्देश्य र हाम्रो शिक्षण विधि, त्यसपछि मूल्याङ्कनको परिपाटीका बिचमा तालमेल नमिलिसके पछाडि विद्यार्थीहरू सफलभन्दा असफल चाहिँ धेरै नतिजाले देखाइरहेको अवस्था छ। पछिल्लो चरणको एसईको र कक्षा 12 को नतिजा 2-4 वर्ष अगाडिदेखिको चाहिँ अलि विशिष्ट परिस्थितिमा हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। भूकम्प पछाडि अलिकति उदार परीक्षा प्रणाली भयो, परीक्षामा अलिकति उदारता अपनाइयो। त्यसपछि फेरि कोरोना महामारी आयो। कोरोना महामारीको बेलामा झनै परीक्षा उदारवादी भयो, उदार नै भयो। सजिलैले अपग्रेड गर्ने, टोक्नु हुँदैन, घरै बसेर पढेका छन्, अनलाइनबाट पढेका छन्, सिकेका छन्। अब यो परिस्थितिमा यसरी नै लानुपर्छ भन्ने खालको आइसके पछाडि त्यही कन्सेप्ट, त्यही विद्यार्थीहरूले जे सोच विकास गरे अहिलेसम्म पनि त्यसैको निरन्तरताले अलिकति चाहिँ काम गरिरहेको। त्यसो हुँदाखेरि चाहिँ विद्यार्थीहरूले पढ्नै पर्छ भन्ने, सिक्नै पर्छ, जान्नै पर्छ, यसको विकल्प छैन, पढ्नुको विकल्प छैन, जाँचमा लेख्नुको विकल्प छैन भन्दा पनि पास भइहालिन्छ भन्ने चाहिँ नि यी दुई तिनवटा सन्दर्भले चाहिँ अहिले अलिकति यो नतिजालाई प्रभाव पारेको जस्तो देखिन्छ। डिजिटल चाहिँ अब एउटा प्रविधि हो, यसलाई प्रविधिलाई चाहिँ सिकाइमा उपयोग गर्न सकिन्छ। सिकाइमा उपयोग गर्नुभन्दा पनि विद्यार्थीहरूले, बालबालिकाले त्यसैमा अरू कुरामा अल्मलिने, त्यसको अरू प्रयोग गर्ने जस्ता कुराले गर्दाखेरि यो पनि अपेक्षाकृत हुन सकेन। डिजिटल प्रविधि जस्ता कुरा चाहिँ अनलाइनकै बेलामा, कोरोना महामारीकै बेलामा पनि विद्यार्थीहरूले अपेक्षाकृत सिक्न सकेनन्। त्यो चाहिँ प्रविधिलाई उपयोग गर्न चाहिँ अलि नसकेको अवस्था छ। प्रविधिमा पनि अब बालबालिकालाई दुविधा देख्छु म त। कतिपयको भनाइ छ स्कुलमा मोबाइलै लान पाइँदैन, मोबाइल ल्यायो भने बालबालिकालाई निषेध गर्ने भन्ने पनि छ। मोबाइल ल्याउनै पर्छ, मोबाइलकै प्रयोगले प्रविधि डिजिटलदेखि लिएर अरू अहिलेको ज्ञानलाई प्रविधिलाई चाहिँ जोड्नुपर्छ भन्ने पनि छ। यो चाहिँ एउटा नीतिगत कुरामा पनि अलिकति दुविधा जस्तो देखिन्छ। अर्को मुख्य कुरा यो नतिजालाई प्रभाव पार्ने कुरा चाहिँ परीक्षा प्रणालीमा अलि नीतिगत अस्थिरता जस्तो पनि लाग्छ। जस्तो अब अघिल्लो वर्षको एसईको नतिजाको मापदण्ड, यो वर्षको मापदण्ड, कक्षा 11 को 12 को परीक्षा मूल्याङ्कन मापदण्ड, मूल्याङ्कन प्रक्रियाहरू चाहिँ वर्षैपछि अस्थिर खालका आइरहे। त्यसले गर्दाखेरि सजिलैले पास होइन्छ भन्ने विद्यार्थीको सोच। अनि अब अहिलेको सन्दर्भमा त धेरैजसो बालबालिकाहरू अलिकति अभिभावकहरूको सामुदायिक विद्यालयमा पढ्नेहरू चाहिँ के देखिन्छन् भने अभिभावकहरूको रेखदेखको कमी, अभिभावकहरू बालबालिकासँगै बस्न नसक्ने, रोजगारी पेसा व्यवसायको कारणले आमा बुवा टाढा भइसके पछाडि रेखदेखको कमी भयो, त्यो पनि छ। के देखिन्छ भने अलि लामो यसको श्रृङ्खला छ। अलि अघिल्ला राजनीतिक आन्दोलन भयो अनि राजनीतिक गतिविधिहरूमा के भयो भने राजनीतिक दलहरूले, राजनीतिले शिक्षकहरूलाई गाउँमा एकदमै उर्वर, आफ्नो राजनीतिक उर्वर भूमि बनाउने, शिक्षकहरूलाई आफ्नो पक्षमा लिन सकियो भने आफू सजिलै त्यहाँ राजनीति गर्न सकिन्छ भन्ने सोचका साथ शिक्षकहरूलाई उपयोग गर्ने काम भयो। शिक्षकहरूले पनि आफ्नो सुरक्षाको लागि, आफ्नो पेसाको सुरक्षाको लागि, आफ्नो सुनिश्चितताको लागि चाहिँ राजनीतिलाई संरक्षण गरियो, राजनीतिको चाहिँ एक प्रकारले लाइनमा बसियो भनेदेखि सुरक्षित भइन्छ, नजिक सरुवा भइन्छ, बढुवा भइन्छ। विविध खालका यस्ता कारणले गर्दाखेरि अलिकति चाहिँ त्यस्तो भयो। त्यो कुरा चाहिँ त्यसले पनि प्रभाव पारेको देखिन्छ। अब शिक्षकले चाहेर राजनीति गरेको, राजनीति गर्नु अपरिहार्य चाहिँ होइन। यो शिक्षकहरूको एक प्रकारको बाध्यता। अहिले पछिल्लो चरणमा आएर यसमा सुधार भएको छ। जस्तो अब विद्यालय व्यवस्थापन समिति, पहिलाको सञ्चालक समितिहरूले शिक्षक भर्ना गर्ने क्रममा पनि त्यहाँ पहुँच पुर्याएकै हुन्थ्यो। पहुँच नपुर्याउनेले पेसा प्रवेश गर्न पाउँदैन थियो। अहिले त अब शिक्षक सेवा आयोग खुल्छ, शिक्षक सेवा आयोगमा मेरिटमा नाम निकाल्नुपर्छ, योग्य र सक्षमले नै नाम निकाल्छ। अब राजनीतिको ढोकामा राजनीतिक व्यक्तित्वहरूको राजनीतिको आशीर्वाद सहयोग चाहिँदैन अहिले। यसमा सुधार चाहिँ हुँदैछ, तर अलिकति कारण चाहिँ हो। र मलाई त अलिकति कठोरका साथ के लाग्छ भने शिक्षक हुनुपर्छ, वास्तवमा चाहिँ शिक्षक हुनुपर्छ। राजनीतिले मेरो पेसा सुरक्षित हुन्छ, म घर पाएको सरुवा हुन्छु, भोलि बढुवा हुन्छ, यस्तो लोभमा फस्नु चाहिँ हुँदैन। शिक्षक चाहिँ एकदमै शुद्ध शिक्षकै हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। परीक्षा प्रणालीलाई चाहिँ अलिकति पाठ्यक्रम अनि हाम्रो शिक्षण विधि र मूल्याङ्कन परिपाटीलाई तालमेल मिलाउनु पर्ने हुन्छ। र यस्तो खालको अलिकति अस्थिर, जस्तो एसईकै नतिजा प्रकाशित भइसके पछाडि एक प्रकारको दुई विषय लाग्ने विद्यार्थीहरूले जाँच दिन पाउने, पूरक दिन पाउने भन्ने भयो। फेरि भोलिपल्टै अर्को निर्णय आयो। अब अहिले 12 को भर्खरै रिजल्ट भएको छ, त्यसमा पनि दुई विषयसम्म दिन पाउने भन्ने छ आजसम्म। अब भोलि अर्को के आउँछ, एउटा दबाब, एउटा चाहिँ आवाज आउने बित्तिकै फेरि त्यसैको आधारमा सरकारले नीतिगत निर्णय बदल्दै जाने भयो भने चाहिँ अस्थिरता हुन्छ र बच्चाको पढ्ने मनस्थिति बलियो हुँदैन। मैले पढ्नै पर्छ भन्ने बालबालिकामा पुर्याउनुपर्छ। एउटा के भयो भने बजारमा सर्वत्र फेल गर्न मिल्दैन भन्ने अहिले चाहिँ एउटा जनमानसमा यो आएको छ। यो काहीँ कतै ऐन नियममा फेल गर्न मिल्दैन भन्ने पनि छैन, उसै पास गर्नुपर्छ भन्ने यो सामाजिक न्याय पनि हुँदैन। पढ्ने पास हुनको लागि पढ्नै पर्छ भन्ने खालको विद्यार्थीमा पुर्याउनका लागि यो नियमन निकाय अनि अभिभावकले लक्ष्य राख्नु पर्यो, मेरो बालबच्चालाई यो बनाउँछु भन्ने, र विद्यार्थीहरूले अनुशासित र मेहनत भएर मेहनत गरेर पढ्नु पर्यो। अर्को कुरा चाहिँ शिक्षकहरू जवाफदेही हुनु पर्यो। सबैतिरबाट ठोकिने चाहिँ अहिले शिक्षकमाथि नै हो। विद्यार्थी फेल भए सबै कारणहरू खोजिँदैन, शिक्षकको दोष देखाइन्छ, केही हदसम्म त होला पनि, तर यो एउटा मात्रै कारण छैन, धेरैवटा कारणहरूले अहिले चाहिँ हाम्रो यो शिक्षा, मैले विद्यार्थी पनि भनिनँ, शिक्षक पनि भनिनँ, शिक्षा नै एक प्रकारले रिथिङ्क गर्नुपर्ने अवस्था भइसक्यो जस्तो लाग्छ। त्यसो भएको हुनाले यो करिकुलमदेखि शिक्षालाई श्रमसँग, पेसासँग, व्यवसायसँग, जीवन उपयोगी सन्दर्भ सिकाइ गरेर सिक्ने, निरन्तर मूल्याङ्कन जस्ता कुराहरू छन्, यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। नीतिगत रूपमा चाहिँ अलिकति दह्रो मापदण्ड बनाउनुपर्छ माथिदेखि तलसम्म भन्ने लाग्छ।